हेर्नु नाच्दैछन् हर्क साम्पाङलाई भेट्ने खुसियालीमा। यहाँ हुन्छ दिमा, हामी चाहिँ जानु लागेको। ए, पुरा चैतमा पनि पुरा असार साउन जस्तो भइरहेछ दिन। हेर्नु सक्नुहुन्छ हाम्रो गाउँको दृश्य, हेर्नु सक्नुहुन्छ।
यस क्षेत्रका सदस्यबारे समस्याबारे माननीयज्यू, हामी धरान 15 बगरकोट त्रिवेणी चोकवासीबाट संसदीय यात्राको शुभकामना छ र माननीयज्यू, विद्युत प्रसारण लाइनको कारण धेरै धेरै घरहरू जोखिम रहेको हुँदा तत्काल व्यवस्थापन गर्ने
के सबैको त्यही त रहेछ।
के यिनीहरूलाई पनि दिनुपर्छ नि हौ, उनीहरूको हाम्रो हामीलाई दिनु।
व्यवस्था वातावरण मिलाइयोस्। धरानमा रहेका ओइलानी जग्गाहरूमा बसोबास गरेका बस्तीहरूमा लाल पूर्जा दिइयोस्। धरान लाल पूर्जा दिने व्यवस्था गरियोस्। धरान तथा देशैभरि भएको लागु औषध खरिद बिक्रीलाई कानुन संशोधन गरी कडाभन्दा कडा कारवाही गरियोस्। पीडित बुबा आमाहरूलाई राहत महसुस गराइयोस् र युवाहरूको भविष्य जोखिममुक्त होस्। पुलिस प्रशासन तथा न्यायालयमा जाँदा पीडितले न्याय पाएको महसुस पाउने महसुस हुने कानुन बनियोस्। काटे पुल तल बगरकोट पुल माथि बस्तीबाट पिच गर्ने वातावरण
अरू कसैलाई केही तपाईँहरूलाई लागेको छ भने अगाडि आएर केही कुराहरू सोध्न सक्नुहुनेछ, नत्र माइक उहाँलाई दिएर धन्यवाद दिने वातावरण अगाडि बढाउन
अरू छ जाउँ भन।
ल नमस्ते। जेन्जीको जमाना छ, ल जे भन्दा पनि हुन्छ, एउटा गीत गाइदिनु।
आफूलाई लागेको कुरा भन्नुहोस्, गीत गाउनुहोस्, कविता भन्नुहोस्।
हुन्छ, पहिलो प्रथम चाहिँ यहाँनिर उपस्थित हुनुहुने हाम्रो आदरणीय व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ। अनि आदरणीय हाम्रो हर्क साम्पाङ राईज्यूलाई मैले फर्स्ट अफ अल कङ्ग्रेचुलेसन भन्न चाहेँ। अग्रिम भोट लिएर चाहिँ उहाँ विजय हुनुभएको छ। अनि मैले पर्सनली पनि उहाँ जब नगरबाट उठ्नुभएको थियो, मैले पहिलोचोटि भोट हालेको उहाँलाई नै थियो है, नगर प्रमुखको लागि पनि भोट उहाँलाई हालेको थिएँ। अनि सेकेन्डचोटि हाल्दाखेरि पनि है, कति वर्ष, 3 वर्षको अन्तरालमा होला, फेरि हाल्दाखेरि पनि मैले उहाँलाई नै हालेको छु होइन। अनि उहाँलाई चाहिँ मैले माटोबाट उठ्नुभएको थियो अध्यक्ष पदमा, अनि उहाँलाई नै मैले हालेको छु। अनि यति खुसी लाग्यो। अनि म अहिले भर्खर म चाहिँ हात्तीसार कलेज पढ्छु, अनि भर्खर प्र्याक्टिकल सिध्याएर चाहिँ अनि उहाँ आउनुभएको छ, जस्ट ब्याग बिसाएर चाहिँ म उहाँलाई भेट्न आएको कि। अनि मेरो मम्मी चाहिँ अहिले बराइनमा हुनुहुन्छ, अनि बराइनमा हुनुहुन्छ, तर उहाँको एकदमै ठुलो भनौँ न शुभचिन्तक हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले जब हाम्रो ठाउँमा आउनुहुन्छ हर्क साम्पाङ भनेर थाहा पाएदेखि नै मलाई नानी केही सुझाव लेख, हाम्रो ठाउँको लागि लेख है भनिरहनु भएको थियो होइन। अनि मैले हतार हतार कलेजबाट आएर ब्याग झिकेँ, नोट झिकेँ, अनि पेन चाहिँ यहीँ गोजीमा थियो है, पेनले हतार हतार लेखेर अनि केही कुरा हाम्रो ठाउँको लागि आवश्यक कुराहरू मैले लेखेर ल्याएको छु होइन। अनि लेखेको भन्दा पनि मलाई मुखमै याद छ नि त, किनभने म बसेको हुर्केको ठाउँ हो यो, अनि यसको बारेमा चाहिँ मलाई थाहा छ। अनि लेख्नुभन्दा नि अहिले लेखेर पढेँ, हातमा कागजमा लेखेको भन्दा पनि मलाई दिमागमै भएको म सुनाउँछु है। अलिअलि मलाई बोल्नु नर्भस फिल भइरहेको छ, तपाईँहरूले माइन्ड नगरिदिनु होला है। पहिलो कुरा भनेको चाहिँ यो ठाउँमा चाहिँ म एज अ यङ स्टार होइन, म अहिलेको जेनजी पुस्तालाई चाहिँ कुन कुराले अनकम्फर्टेबल धेरै हुन्छ भने अलिकति गाह्रो सहज चाहिँ यहाँनिर अलिकति वातावरण भनौँ न अपशब्द कुराहरू बोल्ने होइन, अनि जाँड रक्सी खाएर अनि घर नजिक नजिकमा टाँसिएको हुन्छ नि त, यहाँनिर त घर त्यस्तो धेरै ग्यापहरू छैन। तर म पर्सनली स्टुडेन्ट भएर चाहिँ माथिल्लो घरको बोलेको आवाज मैले सुनिरहेको हुन्छु, तल्लो घरको पनि सुनिरहेको हुन्छु। अनि कतिपय समयमा चाहिँ खराब शब्दहरू बोल्नुहुन्छ होइन, अपशब्दहरू बोल्नुहुन्छ। अनि त्यो बोल्ने व्यक्तिहरूलाई पनि केही न केही चाहिँ रुल रेगुलेसन उनीहरूको लागि पनि हुनुपर्छ, कारबाही हुनुपर्छ भन्ने मेरो माग एउटा होइन। फेरि त्यो कडा चेतावनी होइन, तर अनुरोध, यसो नबोल्दै हाम्रो आउने जेनेरेसनहरूले, आउने पुस्ताहरूले पनि होइन, यसो नगर्दै हामीलाई उनीहरूले सिक्नेछ नि त, राम्रो इन्भाइरोमेन्टमा उनीहरू हुर्किनेछ होइन, बच्चाहरू हुर्किनेछ। अर्को भनेको चाहिँ मेन देखेको भनेको पहिलादेखि हामीले भनेको प्रहरी चौकी हामीलाई निड छ, हामीलाई आवश्यकता छ। बारम्बार भनिरहँदाखेरि पनि पारीमा गयो अरे, पारीमा छ त्यहाँनिर ट्राफिक बोर्ड पुलिसहरू छ त्यहाँ, तर हाम्रो एरियामा चाहिँ छैन होइन। अनि विशेष गरी चाहिँ हाम्रो एरियाको लागि पनि एउटा प्रहरी चौकी भयो होइन, यहीँ होस्, यहाँ भए पनि माथि भए पनि एउटा चाहिँ होस्, जहाँ भए पनि है, कि पुलमा होस् कि यहाँनिर हाम्रो चोक यो हो सेन्टर, कि यहाँ त्रिवेणी चोकमा एउटा भए हुने होइन। अर्को मेन भनेको चाहिँ हामी चाहिँ यहाँनिर खोलाको नजिकमा बसोबास गरिरहेका छौँ, खोलाको डिलमा बसिरहेका छौँ। खोला आउँदाखेरि एकदम डर लाग्छ, घर छोडेर कहाँ भाग्नु कि सामान ओसार्नु कि के गर्नु है। म अनि मेरो सुरुमा पहिलो ध्यान चाहिँ मेरो डकुमेन्टहरू मैले निकाल्नु पाए हुन्थ्यो भनेर हुन्छ होइन। यो चाहिँ मलाई डर के सर्टिफिकेटहरू निकाल्नु पाए हुन्थ्यो भन्ने हुन्छ, किनभने त्यो इम्पोर्टेन्ट हो नि त। तर के भइरहेको छ त, खोलाहरू आउँदाखेरि एकदम बाटोहरू काटेर घरमा कतिजनाको घरहरू काट्ने अवस्थाहरू भइरहेको छ। अनि त्यो कुरा पनि म्यानेजमेन्ट गरिदिनु हुनुको लागि मैले उहाँ अहिले सांसदमा मेम्बर हुनुहुन्छ उहाँ होइन, सांसदको मेम्बर, अब थाहा छैन कुन पदमा अब उहाँ नियुक्त हुनुहुन्छ, तर पार्लियामेन्टको मेम्बर चाहिँ उहाँ हुनुहुन्छ नि होइन। अनि उहाँलाई मैले त्यो अनुरोध गर्न चाहेँ, सुझाव भन्दा पनि अनुरोध स्वीकारिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ है। अनि विशेष गरी हामीलाई चाहिएको चाहिँ कोरिडोर, हाम्रो त आकाङ्क्षा त कोरिडोर भए हुने हो नि त, तर त्यो पोसिबल छैन भनेर चाहिँ मलाई थाहा छ। धेरै बजेट चाहिने, तर श्रमदान मैले हेरेँ कि धरान 4मा धनबहादुर राई, म मामा भन्छु उहाँलाई चाहिँ, धनबहादुर राईको टोलमा हिजो उहाँ आउनुहुँदाखेरि फर्स्टमा मैले उहाँलाई फलो गरेको छु। उहाँको सबै कुराहरू टक्क फेसबुक खोल्दा आउँछ कि। अनि 8 मिनट अगाडि लेख्नुभएको स्ट्याटस मैले पढेँ, तर हिजो म चर्च जानुपर्ने भएको कारणले म आउन पाइनँ है। तर मैले हेरेँ, मेरो मामा दीपक राई हिजो उहाँले पनि सहयोग लिएर आउनुभएको थियो है, सायद नोटिस गर्नुभयो भएन, उहाँले जानुभएर अलिकति केही आर्थिक सहयोग पनि गर्नुभयो है। अनि त्यसरी नै श्रमदान गरेर हामीले जालिहाल्यौँ भने एकै दिनमा हामी पनि सक्छौँ होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। अर्को कुरा मैले पक्रिनु चाहेको चाहिँ कति धेरै छ कि, अर्को चाहिँ के पक्रिनु चाह्यो भने हाम्रो रोड चाहिँ भर्खर ग्राभल रोलरहरूले चाहिँ समाएको छ। अनि चाहिएको चाहिँ के छ, अब हामीलाई गिटी चाहिरहेको छ। अनि रोड यस्तै राम्रो रोड भइदिए त हामीलाई पनि हिँड्नु मजा आउँथ्यो नि त होइन, हिल लाउँदा अलिकति गाह्रो हुने खाडल भएकोले। अनि अर्को कुरा भने चाहिँ गाडीहरू साधनहरू कुदाउँदा गाह्रो हुने भएको छ। हामीलाई पनि हाम्रो गाउँठाउँ विकसित भए राम्रो हुने हो नि त होइन। अनि त्यो पनि मैले अनुरोध गर्न चाहेँ, हाम्रो रोडहरू छिटोभन्दा छिटो बनाइदिनुहोस्। अर्को यो तारहरू भयो। अनि अर्को मेन कुरा अघि हाम्रो आन्टी अङ्कलले लेख्नुभएको बुँदामा रहेको थियो, लागु औषध एकदम धेरै यो ठाउँबाट फैलिन्छ, योमा पनि नियन्त्रण हुन सकेको होस्। लागु औषध ओसार पसार गर्ने व्यक्तिलाई चाँडोभन्दा चाँडो चाहिँ होइन, कडा कारवाही हुन सकेको होस् भनेर मैले भन्न चाहेँ। अरू सुझावहरू मैले यहाँ हालिदिन्छु, नर्मल कुराहरू छ तर आवश्यक कुराहरू मैले लेखेको छु होइन। अनि फेरि लास्टमा चाहिँ मैले हाम्रो आदरणीय हर्क साम्पाङ मात्र नभएर उहाँलाई सपोर्ट गर्नुहुने उहाँको जति पनि टिम हुनुहुन्छ, सङ्घ सांस्कृतिक टिमको पार्टीलाई नै मैले फेरि पनि कङ्ग्रेचुलेसन, अनि सधैँभरि हामी तपाईँहरूको साथमा छौँ भन्न चाहेँ।
ताली, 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 ताली।
ल, असाध्यै अहिलेको जेनजी युवाले असाध्यै तपाईँ हाम्रो मन छुने गरी यो समाजमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गर्दै, यहाँका समस्याहरूलाई उजागर गर्दै हाम्रो माननीयज्यूको अगाडि प्रत्यक्ष उहाँले राखिसक्नु भएको छ। र हुन पनि अबको पुस्ता हामीले चाहेको पनि यस्तै जेनजी युवा भाइ बहिनीहरूले अगाडि आएर यसै गरी हिम्मत गरेर आफ्ना गुनासा राखिदिनु होला, आफ्ना सुझावहरू दिनु होला। र हामीले जति समेट्न सक्यौँ समेटेका थियौँ। उहाँले पुलिस प्रशासनको पनि यहाँ चाहिँ एउटा ऊ बिट भइदिए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अब त्यो एउटा वडालाई एउटा दिने होला अथवा के छ, त्यसलाई पनि सकेको माननीयज्यूले पहल गर्नु नै हुने।
ल, म कसरी पो बोलौँ, यताबाट बोल्छु ल, तपाईँहरू यता आइदिनु ल।
ल।
सबैजना उतापट्टि जानु त, यसो गरेर उता यता फेस टु फेस गरौँ, म यता यता फर्केर बोल्छु ल। पत्रकार साथीहरू यो साइडमा, पत्रकारले यता छिर्नु हुँदैन। यो साइडबाट खिच्नु न पत्रकारले। त्यस्तो गोलो भन्दा पनि यस्तो के अरे यता हिँड्ने बाटो पनि राख्नुपर्छ।
हामी त पत्रकार होइन। बोलेको त किन बोलेको?
ल ल, सबैजनालाई के अरे ल मैले ल हुन्छ हुन्छ केही छैन। ल, सबैजनालाई मेरो नमस्कार छ। यहाँका स्थानीय अग्रज, मभन्दा सिनियरहरू, मेरा समकालीन र मभन्दा साना, उमेरले साना सम्पूर्णलाई हार्दिक धन्यवाद छ मेरो। यता आउनु न, यता आउनु, तपाईँलाई सास्ती परिरहेको हुन्छ, नजिकबाट नआउनु के डन्डीफोर निस्किन्छ।
ल।
हो त, यथार्थ कुरा गर्ने हो, के छ त्यो हँस र मस होइन र? साह्रै नजिकबाट गर्दा त डन्डीफोर मात्रै देखिन्छ कि होइन, फिल्टर होइन, जस्तो छ त्यस्तै गर्नुपर्छ। र सबैलाई मैले थोरै सम्बोधन गर्न चाहेँ। खासमा म यहाँ ठुलो त्यत्रो आफ्नो विचार राख्नलाई यो त्यो भन्नलाई आएको होइन, यति भन्नलाई आएको हो, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ। सम्पूर्ण मतदाताहरूलाई, सबैजनालाई हार्दिक धन्यवाद छ। अहिले म सुनसरी 1 को तर्फबाट निर्वाचन आयोगको रेकर्डमा म चाहिँ तपाईँहरू सबैजनाको प्रतिनिधि हो होइन। यहाँ मलाई भोट हाल्ने, मलाई नहाल्ने होइन, सबैको प्रतिनिधि भएको नाताले मैले तपाईँहरूको कुरालाई के छ त, तपाईँहरूको कुरा के छ, तपाईँहरूको समस्या के छ, गुनासाहरू के छन् त, मागहरू, ती सारा कुरालाई बोकेर लगेर मलाई तपाईँहरूले एउटा हुलाकीको रूपमा पनि अब होइन देख्न सक्नुहुन्छ। सांसद भन्दा पनि भयो होइन, जे भन्दा पनि भयो, तपाईँहरूको गुनासा र त्यो पोका चाहिँ मैले माथि कानुन बनाउने ठाउँमा, यो देशकै सबैभन्दा मुख्य थलो हो त्यो, त्यो थलोमा गएर मैले चाहिँ तपाईँहरूले यस्तो यस्तो खालको दुःख भोगिराख्नु भएको छ, यस्तो यस्तो खालको पिर छ, तपाईँको व्यथा यो छ भनेर त्यहाँ माथि गएर मैले भन्ने होइन। र त्यो अनुसारको बजेट बन्दा योजनाहरूमा होइन हाम्रो चाहिँ के अरे आवश्यकताहरू त्यहाँनिर चाहिँ होइन प्रतिनिधित्व गराउने काम मैले गर्नेछु। अब यहाँहरूले दिनुभएको सुझावहरू थुप्रै छन्। अहिले हो दिदी, दिदी एकछिन, एकछिन, एकछिन है दिदी, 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 दिदी एकछिन हजुर। मैले सबै कुरा तपाईँहरूको लेखेर पनि मलाई प्राप्त भएको छ भनी पनि सक्नुभयो होइन। र मैले यहाँहरूलाई भन्ने कुराहरू तपाईँहरूको माग अनुसारको काम म गर्छु होइन। मेरो आफ्नो आफ्नो मनको कुरा गर्न म जाने होइन, तपाईँहरूको माग अनुसारको काम मैले गर्छु। अब यहाँ तटबन्धनको कुरा आयो, धनी पूर्जाको कुरा आयो, हाई टेन्सनका कुरा आयो, कति चाहिँ नि यहाँनिर होइन गाली गलौज गर्ने यस्तो खालको होइन, के अरे झै झगडाको कुराहरू पनि आयो, प्रहरी चौकी राख्नुपर्छ भन्ने कुराहरू पनि आयो।
राम्रो होइन राम्रो होइन।
सारा कुरालाई मैले लगेर जाने होइन। र जति सक्छु म तपाईँहरूलाई सहयोग गर्छु। सहयोग नगर्ने, गएर सुत्ने होइन, जित्नुभन्दा अगाडि अनेक परी भन्ने, जितेपछि चाहिँ गएर तास खेल्दै बस्ने खालको मान्छे होइन म, हो र?
होइन।
होइन है। तपाईँहरूको हरेक दुःखमा म जहिले पनि थिएँ, जहिले पनि छु, जहिले पनि रहनेछु।
होइन।
त्यसो भएको कारणले गर्दाखेरि म मेरो लागि यो राजनीति क्षेत्रमा आएको होइन, होइन, मेरो आफ्नो पेटको लागि, मेरो परिवारको लागि, मेरो सुखको लागि आएको मान्छे होइन। तपाईँहरूले यति चाहिँ बुझ्नुपर्छ, यो देशै बनोस् भन्ने चाहना राख्ने मान्छे हो। अहिले हामीले अलिकति वर आउनु, अलिकति वर आउनु, यता आउनु, ल ल अलि वर आउनु, फेरि यता उसमा हुँदाखेरि भरे फेरि गाडीले चुप्पा गर्छ अनि समस्या हो होइन। त्यसले गर्दाखेरि देशकै लागि आएको मान्छे हो म। मैले धरानकै मात्रै दुःख देखेको छैन, अहिले दार्चुलाको पनि दुःख देखिरहेको छु होइन।
हो।
भनेपछि चाहिँ कस्तो मन भएको मान्छे रहेछ त अर्को साममा। यो दार्चुलाबाट त चुनाव लडेको होइन म त, हो र?
होइन।
तर त्यहाँ पनि तपाईँ हाम्रै छोराछोरी जस्ता यस्ता नानीहरू यत्रो सानो तपाईँको चाहिँ नि होइन तारमा झुन्डेर त्यत्रो ठुलो नदीहरू तरिराखेको देख्दाखेरि होइन, रुन मन लाग्छ मलाई।
के छैन।
दार्चुला एउटा टिम पठाएको 5 दिन भइसक्यो, अझै पुगेको छैन, कति टाढो रहेछ भनेपछि होइन, त्यहाँ हामी पुल बनाउँदैछौँ। त्यो खालको मन भएको मान्छे अर्को साम्पाङ। त्यसले गर्दा अब यो त झन् साह्रो मेरो तपाईँको चाहिँ नि उभिएको ठाउँ होइन, यहाँ मैले तपाईँहरूको दुःख बिर्सिने भन्ने खालको कुरा हुँदैन कहिले पनि। म यति भन्न चाहन्छु, सधैँभरि मिलेर बस्नुहोस्, एकले अर्काको कुरा काट्ने होइन, बाटो छेक्ने, खुट्टा तान्ने यस्तो खालको काम हामीले गर्नु हुँदैन होइन। चुनावभन्दा अगाडि को कसले कहाँ कहाँ भोट माग्यो, को कसले कहाँ कहाँ भोट हाल्यो छोडिदिनु, अब सक्यो, चुनाव सक्यो होइन, पहिलो नम्बरमा अर्को साम्पाङ भयो। अब मैले काम गर्ने हो, मलाई तपाईँहरूले साथ चाहियो। मैले तपाईँलाई ढुङ्गा बोक्नु बोलाउँदाखेरि तपाईँ एमालेको हो या माओवादीको जुनसुकै को जेसुकै हुनु न, आउनु न तपाईँ, भइहाल्यो त नि होइन, साझा काम हो होइन है। बाटो बनाउनु बोलायो भने त आउनु, किनभने त्यो बाटोमा एमाले मात्रै हिँड्ने, श्रम संस्कृति मात्रै हिँड्ने, माटो बोकेको मान्छे मात्रै हिँड्ने भयो र होइन नि त, रुखमा भोट हाल्ने पनि हिँड्छ भोलि होइन, पानीले यो सबैले खाइरहेछौँ हामीले होइन र। त्यो खालको साझा विचार राख्नुपर्छ। चुनावको बेलामा चाहिँ अब तलमाथि भइ नै हाल्छ, त्यो ठुलो कुरो होइन। चुनाव सक्यो, अब सबै एकै ठाउँमा हो। फेरि भोलि चुनाव आएको बेला फेरि तलमाथि हुन्छ, त्यो फेरि अन्यथा मान्नु हुँदैन। तर चुनाव सकिसकेपछि तपाईँहरूको सबैजनाको प्रतिनिधि म हो है, मै मात्रै हो बाटो, अरू मान्छेलाई दिएर हुँदैन। मलाई दिने हो तपाईँहरूको गुनासो के छ त्यो लगेर मैले जाने हो। त्यस्तो तरिकाले होइन, साझा तरिकाले मैले बुझेको छु। र यहाँहरू सबैजनालाई म भन्न के चाहन्छु भने, आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँको आशा र विश्वासमा घात गर्दिनँ म, धोका दिन्न है। त्यति मैले भने र तपाईँहरूको जो बुँदागत रूपमा माग्नुभएको मागहरूलाई पनि होइन प्राथमिकीकरण गरेर एकपछि अर्को कुराहरू होइन म उठाउँछु, काम गर्नुपर्छ। तर श्रम संस्कृतिको सरकार चाहिँ होइन बन्ने गरेको भोट हामीलाई प्राप्त भएन, तथापि सदनमा कुरा उठाउने र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन, जनताको माग यो छ भनेर सरकारलाई चाहिँ तपाईँको चाहिँ ठिक ठाउँमा ल्याउने भूमिकामा हाम्रो दह्रो खरो उपस्थिति हुन्छ। मैले त्यति भन्न चाहेँ। र हाम्रो भान्जी लगायत सम्पूर्ण जेनजीहरू जति पनि यहाँ हुनुहुन्छ होइन, सबैजनालाई पनि धन्यवाद छ, राम्रो कुरा राख्नुभयो होइन, you should be on our team
I appreciate
भनेर मैले भने है, त्यो चिज हो। र सबैजनासँग अहिले मैले यति भन्दै बिदा हामी माग्छौँ, किनभने यता फेरि पारी पनि जानु छ, त्यहाँदेखि उता पनि जानु छ, उता पनि जानु छ होइन। त्यो देउसी खेल्ला भन्छौँ नि, यहाँ मात्रै होइन, सारा संसार घुम्नै नै पर्ने, डुल्नै नै पर्ने भन्ने खालको स्थितिमा छु। ल यति भने यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ मेरो, नमस्कार। आउँदै गर्छु है म, है आउँदै गर्छु। ल हस्, धन्यवाद, अहिले लागेको है, हस् धन्यवाद।